कुमारजी आज्ञा गर्नुहुन्छ, हे विष्णुमुनि, अब उपरान्त कसैको चोरीको सामान किन्दा सकेसम्म लोकलाई थाहा नहुने गरी किन्नु, थाहा पाइहाले होइन होइन भन्नु।
दुईजना व्यक्तिहरूलाई जग्गा लिइसके पछाडि प्रतिवादी पनि नबनाएको कुरामा चाहिँ मेरो ठुलो प्रश्न थियो। यो पटक केही दिनदेखि कुरी नै रहेको थिएँ खास। त्यतिकै म यो कहाँबाट कहाँबाट गाडीमा हिँडिरहेको बेलामा पार्लियामेन्टमा बोल्छु यो विषय भन्ने थियो, कसरी बोल्ने भन्दै गर्दाखेरि त्यो नामहरूको कारणले गर्दाखेरि स्वस्थानीको त्यो सुनिरहेको स्वस्थानी जसरी कथा वाचन हुन्छ कुमारले अगस्त्य मुनिलाई भन्ने कुरा यो चाहिँ मिल्ने रहेछ भन्ने जस्तो लागेर अनि एकछिन बस्दा बस्दै दिमागमा बनाएको हो, टाइमको हिसाबले पनि भ्याउने देखियो अनि त्यसरी राखेको हो।
चित्त बुझाउन नसकेर अप्ठ्यारोमा नै पर्ने भए हतपत चोरीको सामान फर्काउनु र दुई पटक विष्णु विष्णु भन्नु। त्यसमा पनि लोकले चित्त बुझाएनन् भने गोकुल धाममा गएर खड्ग उचाल्नु र चार पटक विष्णु विष्णु भन्नु। त्यसको प्रभावले तिम्रो हाम्रो अनुहारमा लागेको दाग लोकले देखे पनि देख्नुपर्नेले देख्ने छैनन्। इति श्री अख्तियार पुराणे कुमार विष्णु संवादे श्री स्वस्थानी व्रत कथाय बालुवाटार प्रकरण वर्णनम प्रथमाध्याय। धन्यवाद।
चाहिँ म एकछिनपछि म हिजो नेपालगञ्ज जानुपर्ने भएकोले गर्दाखेरि म त्यहाँ संसदबाट गएँ। संयोगले बसिरहँदै गर्दाखेरि सञ्चार मन्त्रीजी पनि त्यहाँ आइपुग्नु भयो। अनि उहाँले मलाई एकछिन सँगै बस्यौँ, गफ हो। अनि उहाँले रमाइलो गरेर तपाईँले दिनुभएछ आज मलाई, हेरेँ मैले, अब पख्नुहोस्, अब तपाईँले मेरो सुन्नु होला, अब तपाईँलाई दिने पालो मेरो भनेर एकछिन रमाइलो गर्नुभयो। एकचोटि लेखेँ, अलिकति लामो भयो अनि त्यसलाई फेरि थोरै काटछाट गरेँ। अनि यो गोकुल धामवाला यो खण्ड त्यसलाई पनि थपेर हेरेँ, त्यो मजाले त्यो पनि सन्दर्भ मिल्ने रहेछ, त्यो जोडिन पनि जोडियो त्यो। अनि त्यस पछाडि अनि ए भ्याउँदो रहेछ भनेर अनि दुई तिनचोटि प्र्याक्टिस गरेँ, 40 सेकेन्ड 45 सेकेन्डमा मजाले त्यो सकिने थियो त्यो। तर म 4-5 दिन अगाडिदेखि नै यो बोल्ने भनेर भनिरहेको हुनाले गर्दा मेरो दिमागमा सेटै भइरहेको थियो। जस गोकुल बास्कोटाजीसँग चाहिँ संयोगले तुरुन्तै भेट भयो, उहाँले तुरुन्तै प्रतिक्रिया पनि जनाइहाल्नुभयो, तपाईँलाई म सार्वजनिक मञ्चबाट जवाफ दिन्छु भन्नुभएको थियो। अब हेरौँ।